कञ्चनपुरको बेलौरी नगरपालिका 10 शिवनगरमा एक डरलाग्दो दृश्य देखिएको छ। 50 वर्षीय हरिकिशन राणाको शव आज बिहान पूर्ण रूपमा जलेको अवस्थामा फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीका अनुसार राणाको शरीरको बाहिरी भाग जलेको अवस्थामा भेटिएको हो। शव भेटिएको स्थानबाट केही टाढा तोरीको भुसाभित्र उनको मोटरसाइकल पनि जलेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। बेलडाँडी गाउँपालिका 3 निवासी हरिकिशन राणा भैँसी पालन मार्फत दुग्ध व्यवसायमा सक्रिय थिए। प्रहरी टोली घटनास्थलमा पुगेको छ। डीएसपी जोशीले जानकारी दिए। घटनाको कारण खुल्न बाँकी छ। अहिले अनुसन्धान तीव्र पारिएको छ। यो घटनाले स्थानीय क्षेत्रमा त्रास फैलिएको छ। हरिकिशनको मृत्यु सामान्य कारणले भएको हो वा कुनै योजना अनुसार हत्या गरिएको हो भन्ने बारे प्रहरीले गम्भीर ढङ्गले अनुसन्धान थालेको जनाएको छ।